अब मैले त त्यही हो, मैले अब फेस टु फेस भयो भने त मैले उसलाई भन्ने नै यही हो, तिमीले मलाई 4 लाख रुपियाँ कुन आधारले लियौ, जबकि तिमीले मैले भन्दा पनि धेरै धम्की र शब्दहरू तिमीले पनि प्रयोग गरेको छौ, शब्द प्रयोग गरेछौ र तिमीले जुन गैर कानुनी रूपमा मलाई त्यहाँ राति थुनायौ, किन थुनायौ होइन?
फेस टु फेस भएर बसौँ कि अश्लील शब्दहरू प्रयोग गरेको छौ। हजुर, किन हजुर
तिम्रो इन्टेन्सन चाहिँ मबाट 1 करोड 6 लाख रुपियाँ लिनै त रहेछ र तिमीले 4 लाख रुपियाँ लियौ मबाट, होइन? मेरो प्रश्न त्यही हो उसलाई चाहिँ। अब म चाहिँ
यो भनेको के अरे मलाई बुढी भन्दा पनि मलाई पैसो चाहिएको छ, पिटर खाली मलाई पैसो दे भनेको पुष्टि गरिन्छ।
हो बुढीसँग मतलब होइन कि पैसा है, 50-60 लाख तिराउँछु भनेर त मलाई पहिला नै भनेको हो, त्यो पनि म छ रेकर्ड है, म पठाइदिन्छु होइन।
हजुर,
अब उसको इन्टेन्सन नै मबाट 1 करोड 6 लाख रुपियाँ निकाल्नु रहेछ, बस त्यही हो।
निकाल्नु। हजुर हजुर हजुर। अब ठिक छ, अलिकति तातो कुराकानी धेरै गऱ्यो होइन, अलिकति अब मुभीतिर जाऊँ, हामी फिल्मको कुरा गरौँ। हाम्रो फिल्म बनिसकेको छ, अहिले एडिटिङ रुममा छ, तुरुन्तै हाम्रो चलचित्र मार्केटमा पनि आउँदैछ फिल्म। अब के हो दादा भन्दाखेरि विवादले मुभीलाई के कतिको असर पारेको छ कि जति धेरै विवाद भयो होइन सपोर्ट हुन्छ कि?
सपोर्ट। अब यस्तो हो, राम्रै तरिकाले भए पनि नराम्रो तरिकाले भए पनि पिटर खालिङले के गर्दैछ भन्ने कुरो र पिटर खालिङ को हो भन्ने कुरो चिनियो दर्शक माझमा। म त जे भए पनि एउटा कलाकार हुँ, बिजनेसम्यान हुँ, म त एक दिन चिनि नै पर्थ्यो, ढिलो छिटो म चिनिन्थेँ नै होइन।
हजुर हजुर,
लाखौँ दर्शकले मलाई चिन्यो पिटर खालिङ को हो भन्ने कुरो नेगेटिभले भए पनि। तर अब त्यो नेगेटिभ चाहिँ म पोजिटिभमा कन्भर्ट हुन चाहन्छु।
आफ्नो आफ्नो कलाद्वारा पोजिटिभ।
मैले जति नेगेटिभ अब मैले मलाई हेरेँ, म यो तपाईँहरूको चाहिँ च्यानलबाट चाहिँ पोजिटिभ भाइब दिन चाहन्छु कि म निर्दोष छु, मलाई बलिको बोका बनाइएको छ धनबहादुर लामाबाट, पिटर खालिङ भन्दाखेरि त्यसलाई खालिङ धनबहादुर लामाबाट।
हजुर, ओके ओके,
अनि 1 करोड 6 लाख रुपियाँ चाहिँ मबाट लिनको लागि उसले मलाई एकचोटि धम्की पनि के दिएको थियो भने, तँलाई म मिडियामा गएर तेरो बेइज्जत गरिदिन्छु, तर मिडियामा पुरा छापिदिन्छु,
अहिले आफै मिडियाबाट हटाउनु भएको छ।
सो तेरो सबै मुभी ब्लक गरिदिन्छु भनेर मलाई भनेको छ, म तपाईँलाई पठाउँछु। अहिले ऊ आफै हराएको छ, मलाई चाहिँ हिट बनाएर ऊ आफै कता हरायो कता हरायो होइन। म उसलाई प्रश्न चाहिँ गर्न चाहन्छु, किन तिम्रो इन्टेन्सन के हो? र साउनको अन्तिमतिर चाहिँ हलमा जाने रिलिज गर्ने भन्ने कुराहरू भइरहेको छ। अहिले प्रमोसन भन्दा पनि प्रमोसन त ऊ धनबहादुरले नै गरिदिरहेको छ, अहिले हामीले गर्नु परेको छैन, अहिले हामी एडिटिङमा छौँ।
हजुर,
उसलाई धन्यवाद त्यसको लागि। 15-20 लाख रुपियाँ खर्च गर्नु पर्थ्यो, सायद 10-12 लाखको त भ्याइसक्यो उसले, 4 लाख रुपियाँ दिएको, 8 लाखको त फाइदै भइरहेछ मलाई।
सो धनबहादुरले पनि एक तरिकाले प्रमोसन दिएको। This is a good way of thinking.
हाँस्छ हेर्न।
यो सम्झेर उसले यो
नराम्रो कुरालाई पनि राम्रो
अब
सुनेर पनि अहिले हाँस्नुहुन्छ।
तरिकाले सुन्नु, हामीले पोजिटिभ लिनु पऱ्यो।
नेगेटिभलाई नै अब हामीले पोजिटिभ लिनु पऱ्यो कि के हो नि त।
त्यो गुड वे अफ थिङ्किङ। ल लास्टतिर हामीले अब धनबहादुरलाई के मेसेज दिनुहुन्छ?
म त केही पनि दिँदिनँ,
न बाउकोपट्टि न आमाकोपट्टि
धनबहादुरले
उसँग मेरो दुश्मनी पनि छैन, मित्रता पनि छैन, दुश्मनी पनि छैन, न आमापट्टिको म्यासेज मेरो त्यही हो, न बाउपट्टि न आमापट्टिको लिनु पनि छैन, दिनु पनि छैन।
मित्र न मेरो बाउपट्टि पढ्ने मान्छे न मेरो आमापट्टि पढ्ने मान्छे।
अब दिने दिइसकेँ, अब चित्त दुखाएर के गर्नु होइन। अब उसले हिट बनाउनु बनाइसक्यो, खास उसले मलाई नराम्रो गर्नु खोजेको, हिट बनाइसक्यो, अब उसले अहिले चित्त दुखाएर पछुताएर के गर्नु।
हजुर हजुर।
अहिले ऊ मिडियामा लुकिरहेको छ, सायद हाम्रो मुभीलाई हिट हुन्छ भनेर हो कि मैले मङ्सिरमा रिलिज गर्छु भनेको थिएँ, अब उसले हिट बनाइदियो, अब साउनमै रिलिज गर्नुपर्ने अवस्था आएको छ।
म्यामले के भन्नुहुन्छ सरस्वती?
मेरो त अदालतमा मुद्दा छ।
हजुर हजुर।
उसले अब यो सम्पूर्ण कुराको जवाफ लिएर चाहिँ सही जवाफ लिएर आउनुपर्छ। यो मिडियामा गएर होइन, मेरो स्वतन्त्रताको कुरा हो, मैले 10वटा हजारवटा बिहा गरे पनि मेरो स्वतन्त्रताको कुरा हो है, 5वटा 10वटा जतिवटा गरौँ,
तर नेपाल सरकारले बहुविवाह मान्दैन नि।
तर मेरो म एउटा छोड्छु अर्कोसँग बिहे गर्छु, यस्ता कुराहरू यहाँ जसले पनि आफ्नो स्वतन्त्रतामा पाइएको छ, पाएका छन्, गरेका छन्। मैले गरेको छैन, अब मैले गर्न पाउनुपर्छ, किनभने उसले मलाई यसरी ब्लेम लगाइसकेको छ। यसको प्रुफ लिएर आउनुपर्छ, यो सम्पूर्णको प्रुफ लिएर आउनुपर्छ। मैले स्वतन्त्रता भनेर खुलेआम जस्तो यो पछि यो 10वटा पनि बिहा गर्छु भने उसले चाहिँ मैले नगरिकन चाहिँ ब्लेम लगायो, तर यसको प्रुफ चाहिँ चाहिन्छ है, किनभने मैले नगरिकन गर्यो भनेको छ नि त। सो यसको चाहिँ एकदम कडाभन्दा कडा र फेददेखि टुप्पासम्मको चाहिँ उसले प्रमाणसहित उसले अगाडि ल्याएर कानुन पनि भोग्नु, उसले चाहिँ कारबाही पनि भोग्नुपर्छ।
प्रमाण।
र म चित्त बुझ्दैन, मलाई त्यसरी प्रमाण देखाएर मात्रै मलाई चित्त बुझाउने होइन, उसले यस्तो बोल्दाखेरि के हुँदो रहेछ भन्ने एउटा फिल पनि गराउनु छ, मैले त्यो फिल गराउनु छ कि आइन्दा कसैले पनि यस्ता खालका झुटा कुराहरूले ब्लेम लाएर चाहिँ मान्छेको जीवनमा आँच आउने कामहरू नगरून्। मैले त्यति चाहिँ म गराएर छाड्छु, गर्नै पर्छ। र आजसम्म मिडियामा किन आएन?
हाम्रो आशा छ आजको हाम्रो यो भिडियोबाट त्यो म्यासेज उहाँसम्म पुग्छ।
त्यही हो, कानुनअनुसार उसले कारबाही भोग्नुपर्छ, सम्पूर्ण प्रमाण लिएर आउनुपर्छ।
र
प्रमाण नजुटाएसम्म नआएसम्म म छोड्दिनँ, म छोड्नेवाला।
यसमा पहिलो त गीत धेरै राम्रो छ है, गीत धेरै राम्रो छ र स्टोरी एकदम राम्रो छ। यो एउटा एकदम सेन्टिमेन्टल, अहिले हामीलाई जति दर्शकले देखेको छ सेन्टिमेन्टल सिनहरूको हामीले केही पनि भनेको छैनौँ। जस्ट एउटा ग्याङस्टार दुश्मनी यो अलिक कन्टेक्स्टले जमाएर अहिलेसम्म हामीले जति मिडियामा त्यो मात्रै भनेको छौँ। फर्स्ट टाइम हामी भन्दैछौँ यो मिडियाबाट। एकदम मन छुने एउटा छोरीको निम्ति, एउटा आफ्नो रगतको निम्ति बाउले, एउटा ग्याङस्टर बाउ जसले चाहिँ
बाउ पिटर खालिङ
पिटर खालिङ, सो उसले एकदम सेक्रिफाइस, पीडा, त्यहाँ त्यो स्टोरीमा मिसअन्डरस्ट्यान्डिङ धेरै छ, सस्पेन्सहरू छ, मिसअन्डरस्ट्यान्डिङ छ, क्रिएट भएर चाहिँ दर्शकहरूको त्यो सेन्टिमेन्टलले दर्शकहरूको मन छुनेछ, हृदय छुनेछ र आँखा रसाउनेछ भन्ने फिल सेन्टिमेन्टल छ, डेफिनेटली छ।
भनेको यो चलचित्र ग्याङ्स्टरको साथसाथै इमोसनल टच पनि छ। आशा गर्दछु फलफुल होस्, हजुरहरूको
धन्यवाद भाइ।
अनफुल 100% हुन्छ, किनभने हामीले कुनै पनि कन्जुसाइ गरेका छैनौँ सुटिङको क्रममा र कुनै पनि काम आफ्नो काममा जति पनि लाग्ने पैसाको हामीले कन्जुसाइ गरेका छैनौँ, कम्प्रोमाइज भनेको के पनि गरेका छैनौँ।
आफ्नो आफ्नो परिश्रम दिएका छौँ।
जस्तो फाइटको सिनहरू पनि धेरै राम्रो छ। अब वरिष्ठ
त्यसमा सरस्वती लामा म्यामको पनि फाइट देख्नु पाइन्छ।
पाइन्छ, तपाईँहरू जानुपर्छ हेर्नलाई, कस्तो खालको फाइट गर्छ त्यहाँ हेर्नुपर्छ है। अनि अब मैले पनि गरेको, मैले पनि मेन रोलमै खेलेको छु। पिटर खालिङजी हुनुहुन्छ हिरोमा, हिरोनीमा हुनुहुन्छ हाम्रो मरिस्का पोखरेल र सेसुका राई। अब हिरो एक्लै हुनुहुन्छ उहाँ एक्लै। अब यति धेरै हिरोनीहरूलाई चाहिँ कमान्ड गर्नुभएको छ। सो कसरी कमान्ड गर्नुभएको छ त है, एउटा ग्याङस्टारबाट कसरी यति
त्यो थाहा पाउनलाई दर्शकवृन्दले हलभित्र पस्नै पर्ने हुन्छ।
त्यहाँनिर हो। त्यसरी चाहिँ अब त्यो टाइपको एक किसिमको चाहिँ क्युरियोसिटी हुनुपर्ने खालका कुराहरू छन्।
हजुर हजुर।
र आजसम्म जति पनि मुभीहरू बने त्योभन्दा धेरै डिफ्रेन्ट मुभी छ, यस कारणले पनि हेर्न जानुपर्छ, हेर्न जानुहुन्छ।
मान्छे यो एउटा नयाँ प्रयोग हो हाम्रो नेपाली चलचित्रमा।
धेरै डिफ्रेन्ट छ। फाइट पनि पुरानो पुरानो फाइट छैन, हाम्रो लभ पनि पुरानो लभ छैन। यस कारणले नयाँ एकदमै युनिक टेस्ट पाउनुहुन्छ।
बल्ल मैले मिठो कुराकानी त लान सफल भएँ। तातो कुराकानी भएको थियो। अब धन्यवाद है आज हामीसँग जोडिदिनु भएकोमा, जोड्नु भएकोमा धन्यवाद,
Okay, thank you so much भाइ, आइदिनु भयो है, खुसी लाग्यो।
Bye,
धन्यवाद।
Thank you.
thank you.